To my YouTube channel, my YouTube family. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम पछि म फेरि पनि हजुरहरूको साथमा उपस्थित भइसकेको छु नयाँ भिडियो, नयाँ भ्लग लिएर। अनि म चाहिँ आज खासमा हल्का बिरामी थिएँ अनि नजाने कि भनेर हाम्रो सल्लाह पनि भएको थियो रूपा र मेरो। अनि आज चाहिँ हाम्रो खासमा हाइकिङ जाने सल्लाह थियो अनि हल्का बिरामी थिएँ म, अनि नजाउँ कि भन्ने सोच थियो। तर पनि रूपा बाबुसेका घरमा आइसक्नु भएको छ अरे, त्यही भएर म जाँदैछु बाबुमा। अनि त्यसपछि नै हामी हाइकिङ कता जान्छौँ कन्फर्म पनि भएको छैन, त्यो पनि हजुरहरूलाई डेस्टिनेसन बताउँदै जानेछु है त। Keep watching guys, we are ready. English पचेन कि क्या हो, गइलागेछ। ल, हामी चाहिँ रेडी भइसकेका छौँ। अनि म बाबुसेका घरमा आएर रूपालाई पनि भेटिसकेको छु। अब हामी जाँदैछौँ आज
ए नि ल आज भ्लग पनि हो।
है त साथीहरू।
यो के हो यो शिवपुरी स्कुल के कहाँ?
शिवपुरी जाने भयो है साथीहरू, हाम्रो डेस्टिनेसन चाहिँ है। सहरको भिडभाड, यो हल्ला हो हल्ला होइन, धुवाँ धुलोबाट हामी चाहिँ केही क्षणको लागि प्राकृतिकको मनोरञ्जन लिनका लागि हामी चाहिँ बाटो लागिसकेका छौँ। रूपा चाहिँ अगाडि गइसकेको छ, म पछाडि अलिकति पछाडि जाँदैछु। अनि हामी चाहिँ शिवपुरी नेसनल पार्क जाँदैछौँ। शिवपुरी नेसनल पार्क चाहिँ कतिजनालाई थाहा पनि नहुन सक्छ र थाहा पनि हुनसक्छ। यति राम्रो दृश्यहरूलाई मैले चाहिँ निहाल्दै निहाल्दै गइरहेको थिएँ। एन्ड शिवपुरी नेसनल पार्क चाहिँ बुढानीलकण्ठदेखि अलिक मासतिर जानुपर्छ। मैले तपाईँहरूलाई लोकेसन पनि हालिदिएको छु, हेर्नुहोला। अनि म को को हुनुहुन्छ एकदमै प्राकृतिक लभर के हुन्छ नि, मलाई चाहिँ यो सहरमा धुवाँ धुलो हरन टाटा टुटुट भन्दा पनि ज्यादा चाहिँ मलाई एकदम शान्त वातावरण मनपर्ने हुनाले म चाहिँ एकदमै ओभर एक्साइटेड भएर आफ्टर लङ टाइम पछि नि त हामी सायद 1 मन्थ पछाडि चाहिँ हामी जाँदैछौँ यसरी हाइकिङ। रूपा अघि पुगिसक्यो, यो चाहिँ म आइपुगिसकेको छु अहिले धुम्बाराहीको रोड हो यो चाहिँ। अनि आइसकेँ म। अब चाहिँ यहाँनिर ठ्याक्कै यताबाट होइन, यो गेटबाट छिर्नुपर्ने हुन्छ तपाईँहरू शिवपुरी नेसनल पार्क जानको लागि। यो बाटो जानुभयो भने सिधै बाटो नछोडिकन जानुभयो भने त ट्याक्कै तपाईँहरू लोकेसनमा पुग्नुहुनेछ Shivpuri National Park. Keep watching guys. अगाडि पनि हामीले धेरै नै इन्जोय, लट्स अफ इन्जोय गरेका छौँ, हेर्नु होला। भर्खरै हामीले त्यो इन्जोयको स्टार्टिङ हुँदैछ है त। ल, हामी आइपुगिसकेका छौँ शिवपुरी। अनि म छु यता, गर्मी छ त्यस्तै है त। पुगिसकेका छौँ अनि धेरै धेरै सम्झेका छौँ तँलाई सनाया। अनि आइज भनेको पनि मानेनस्। अनि हामी चाहिँ
I love you. I miss you.
यो
I miss you.
Hiking हिँडेको अरे, झोला पनि हातमा बोक्ने खालको लिएर हिँडेको छ। अनि त्यहाँदेखि क्याप स्याप केही छैन, यो मान्छे लावारिस भएर हिँडिरहेको छ। अब हामी टिकट काउन्टर चाहिँ यता छ, अनि हामी टिकट काट्न जाँदैछौँ है। रूपा हाइकिङ हिँडेको अरे होइन साथीहरू, हाइकिङ जाँदाखेरि यस्तो झोला बोक्नुपर्छ। तपाईँहरूलाई पनि यसो जानकारीको लागि झोला यस्तो बोक्नुपर्छ होइन, क्याप स्याप बोक्नु हुँदैन। अनि यस्तो सुन्दर दृश्यहरूलाई चाहिँ हामी निहाल्दै अब हामी चाहिँ हाम्रो शिवपुरी नेसनल पार्कको हाइकिङ चाहिँ स्टार्ट भइसकेको जानकारी गराउँदछु मेरा प्रिय दर्शकवृन्दहरूलाई।
सब भयो भर्खर मलाई नै बोकाऊ।
अनि मलाई नै बोकाउ होइन, मैले पनि झोला बोकिरहेको छु गाइस, यहाँ देख्न सक्नुहुन्छ।
खै झोला चेन्ज गरौँ ल।
पर्दैन, यस्तै हो हाइकिङ जाँदाखेरि बोक्ने झोला यस्तै हो तिम्रो, एकदम पर्फेक्ट पर्फेक्ट उसले झोला बोकेर हिँडेको छ होइन हाइकिङको लागि। अनि म पनि यहाँ छु साथीहरू। म धेरै दिन धेरै समयदेखि चाहिँ मेरो होइन दिमागमा एकदमै मेन्टली एकदमै म चाहिँ डिस्टर्ब थिएँ। त्यसैले मैले चाहिँ मेन्टली होस्, फिजिकली होस्, फाइनेन्सियली होस्, जेसुकै हल्का प्रेसर भयो भने मलाई यस्तै लुक एट, सुन्नुभयो नि, यस्तो चराचुरुङ्गीको अनि आवाजहरू सुन्दै अनि यस्तो सुन्दर प्रकृतिको मनोरञ्जन लिँदै चाहिँ म आफ्नो दुःखहरूलाई यहीँ छोडेर जान्छु। पक्कै पनि छोडेर त जान सकिँदैन, तर हदसम्म चाहिँ म माइन्डलाई रिफ्रेस गरेर जानेछु। सो माइन्ड रिफ्रेस भएपछि हरेक कुराको समाधान, सोल्युसन पक्कै पनि खोज्नेछु है त। ल अब हामी चाहिँ केही थोरै बहुत खानेकुराहरू खाएर, किनभने 10 बजिसकेको छ अनि हामीले केही पनि खाएको छैन। मैले चाहिँ पानी पनि नखाइकन आएको आज, त्यही भएर अलि तलतिर अलिकति पानी खायौँ, त्यति हो है साथीहरू।
मैले पनि अघि त्यहीँ आएर पानी खाएँ।
अलिकति अब खानेकुरा च्याप्छौँ अनि जान्छौँ।
साथीहरू, म केरा खाँदैछु। रूपा अल्सो। हामी डान्स सिक्न आँटेको छौँ।
यो के भएको यो केरालाई?
पिल्सेछ कि, मैले त खाएँ, केही हुन्न। अनि बहिनी, हाइकिङ भन्ने बित्तिकै ढाड त नाच्दैछ। कपडा तोर भएको कि डिजाइन यस्तो हो, पछाडि फर्केर देखाइदेऊ त। आयो, कपिराइट हान्छ होला यार। यो होस् गुरु गर। अनि के भन्छ भने नि साथीहरू, टिकटक बनाएको आया सैनिक इलाकामा सैनिकहरूले रोको। अनि र पनि एक दुईवटा चाहिँ बनाउने कोसिस जारी छ होइन। हामी चाहिँ lots of reels and lots of फोटोहरू, अनि हजुरहरूको लागि लट्स अफ मैले चाहिँ भ्लग पनि क्याप्चर गरेर ल्याउनेछु। खासै हिँड्न त सकिँदैन होला, किनभने असन्चो असन्चो पनि छु, अनि त्यही भएर है। तर हिँड्न सक्ने जति चाहिँ हिँड्ने कोसिस गर्छौँ हामीहरू, त्यही नै हो साथीहरू। भयो, चराचुरुङ्गीको क्या, सहरमा भए यति बेला हरनहरू सुनिन्थ्यो ट्याट्टा र टिटी, तर अहिले हेर त जङ्गलमा आएर सुन्नु तपाईँहरू पनि चराचुरुङ्गीको आवाज सुनिरहेछ। वाह म्याडम, क्या करती हो तुम?
जिन्दगी झन्ड हो गई। ल अलि झुन्डिन्न मजाले,
यो झऱ्यो भने
झर्दैन।
हामी आइसकेका छौँ यहाँनिर। बागद्वार जान चाहनुहुन्छ भने चाहिँ यस्तो जानु होला। विष्णुद्वार चाहिँ यताबाट हो, हामी चाहिँ विष्णुद्वार अनि ढोका भन्ज्याङ
नागी गुम्बा
नागी गुम्बा यता रहेछ। जथाभावी फोहोर नफाल्नु होला, धन्यवाद। हामी चाहिँ यता लाग्दैछौँ है त। रूपा चाहिँ खाँदै खाँदै हिँडिरहेको छन्। अनि हामी चाहिँ मुड फ्रेस गर्न आएको, उसलाई म कहानी सुनाउँदैछु।
म कहानी सुन्दैछु, म रोजीको कहानी सुन्दैछु। न त्यो रियल हो, न त्यो कसैले इमेजिन गरेको हो, न त्यो कसैले लेखेको हो।
सपना।
रोजीको सपनाको कहानी सुन्दैछु।
ल
सो गाइस, इन्ट्रेस्टिङ छ।
के गर्नु,
अनि रोजीको कहानी यस्तो छ कि कुनै दिन हाम्रो साइग्रेस दाजुको मुखबाट हजुरहरूले यो कहानी सुन्न पाउनुहुन्छ।
मेरो कहानी। वाउ, के छ दाजुको
साइग्रेस।
खोलाको आवाज सुन्यो साथीहरू? वाउ, रूपा र मलाई चाहिँ खोला नाला वन जङ्गल झरना धेरै मनपर्ने भएर हामीलाई चाहिँ खुसी लाग्छ खोला सोला आइपुग्यो भने है।
वाउ।
शीतल पनि हुन्छ नि त उपर है।
पानी पाउनु त साथी।
भयो। प्रकृतिको सुन्दर सृष्टि। आया मम्मी, खुट्टा भाँच्यो झन्डैले। रूपा हिँड्दैछ यस्तो, म चाहिँ खुट्टा पनि यस्तो छ होइन। वा, मैले खोजेको पनि यस्तै यस्तै हो ठाउँ। अनि मेरो चाहिँ बिजोग छ, देखिरहनु भएको छ। अनि वा रूपा, पोखरीमा आइयो त। अनि रूपा र हामी मात्रै 10 दुनियाँ घुमेको छौँ यार। राम्रै फोटो भिडियो लिएर अब यो ठाउँलाई पनि हामी बाई बाई गर्दै हिँड्यौँ। हामी हाम्रो हाइकिङको यात्रा अगाडि बढाइसकेका छौँ। यो एकदमै झन् साह्रो मलाई यहाँ आएपछि झन् रिफ्रेस भयो। दुईजना मात्रै छौँ, रूपालाई पनि कुरौँ होइन। दुईजना फेरि एउटा एउटा रह्यो भन्दाखेरि जङ्गलमा नो रिस्क, रिस्क लिन सकिँदैन नि त होइन साथीहरू, सत्य नै हो। म अझ यति बेला होइन खोलामा यहीँ सुतेँ भने नि निन्द्रा लाग्छ, कति शान्त सरर होइन रुपी, यस्तो सररको बाटोमा आमामामा लहराहरू। मुटुको ताके कुरा जिउ ज्यानले सुम्पिसके। यस्तो छ बाटो। Wow, my goodness guys, what is that? That is घना जङ्गल।
We see, she is Rupa. Oh my god. Oh my god, कस्तो घना देखेको गाइस। लुक एट जङ्गल जङ्गल जङ्गल।
यहाँ चाहिँ हाम्रो टक्क लगाएर फोटोसुट हुँदैछ। यहाँ चाहिँ यो चाहिँ एकदमै स्वच्छ निश्चल बस्ने दाजु, एकदम निश्चल, एकदम निश्चल पानीको माथि बसेर उहाँले एकदमै आनन्द लिइराख्नु भएको छ। उहाँ एकदमै इन्जोय गरिराख्नु भएको छ। यो च्यानलको ओनर हुनुहुन्छ रोजिना राई।
Congratulations, congratulations, great, successful person.
यस्तो सबैजनाले ताली बजाएर उहाँलाई सम्मानका साथ यसरी यसरी पानीको छिट्याएर। सो गाइज, कस्तो मतलब कस्तो रमाइलो जाने अब गाइज। अनि क्यामराम्यानमा रहेको छु म रूपा। मेरो नाम चाहिँ रूपा हो। यदि हजुरहरूले मलाई चिन्नुहुन्न भने म मेरो परिचय दिन गइरहेको छु। ऊ पछाडि हल्लिरहेकी सेकुवालीको साथी हो म। अनि त्यसपछिबाट त्यही नै हो गाइज, आज हामी सब कुछ छोड छाड के आया है जीने के लिए।
त्यति नै हो नि। हो गाइज, अब हामी चाहिँ टिकटक बनाउँदैछौँ, रिल्स बनाउँदैछौँ होइन। त्यसको हामी हल्का फुटेज। ओइ ओइ ओइ, यता छिटो। भयो। मेरो खुट्टा अड्केको छ हेर यहाँनिर ढुङ्गामा।
Hi guys, रोकिदिउँ रोकिदिउँ। कस्तो लागिरहेछ?
एकदम दामी बबाल होइन। अनि के भन्छ, हामी एकदम फ्यान्टास्टिक रमाइलो गर्दैछौँ। रूपाको फोनमा चार्ज छैन, त्यही भएर हामी चाहिँ हल्का फुल्का मेरोबाटै एडजस्ट गर्दै गर्दैछौँ। अनि हामी अर्को ड्रेस पनि चेन्ज गर्नेछौँ साथीहरू। त्यो ड्रेस चेन्ज गर्नको लागि
के ऱ्याप हानेको
चाहिँ रूपाको मोबाइल चार्ज गरेर हामी ड्रेस चेन्ज गरेर खोलामा गएर हामी हिरोनी पारा फोटो खिचेर रमाइलो गरेर फर्किनेछौँ साथीहरू।
यो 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 गाइज, यो यो।
अनि खोलामा गएर हामी चटपटे पानीपुरी
नहीं।
ओके गाइज, हेर्दै गर्नु होला।
हो। हामी चाहिँ अब साथीहरू ओह्रालो झर्दैछौँ। अनि के छ भने हामी अस्ति नैको हाइकिङमा चाहिँ यो बाटो आएर यही बाटो फर्केको थियौँ भने हामी चाहिँ आज अर्को बाटो गएर यो बाटो झरेर जाँदैछौँ। हामीले चाहिँ खानेकुराहरू पनि केही खाएको छैन। अनि अब गएर तल खोलामा छ, खोला छ, खोलामा गएर खाने हामी बाचाका साथ फर्क्यौँ है त साथीहरू।
यस गाइज, आनन्द आयो है।
है एकछिन बसौँ, बसौँ एकछिन बस्छौँ है त।
जुत्ता खोलेरै बसौँ क्या यार।
खोलेर आमामामा जुत्ता साइडमा। अनि हामी खाँदैछु म्याङ्गो, एकदम मिठो।
यो यही जङ्गलमा टिपेको आँप हो है। थकै लाएर इनर्जी छैन यार बोल्ने, तर लास्टै रमाइलो भइरहेछ।
लट्स अफ इन्जोय गरिरहेको छौँ होइन। हामीले धेरै ठाउँमा आफ्नो टेन्सनहरूको भारी बिसाएर पनि फर्किसकेका छौँ। त्यो टेन्सन त हामी आफैले सोल्युसन गर्नुपर्ने हो, तर हामीले चाहिँ यहाँबाट टेन्सनको सोल्युसनहरू चाहिँ सोचेर जाँदैछौँ है त साथीहरू। रूपा बिन्दास रूपमा। उकाली चढौला ओह्रालो झरौला। साथीहरू अहिले
सात भन्ज्याङ भने पनि
के पो उमेर छ 55 र हर छ बचपन भने जस्तो। पहिला गाउँघरमा हिँड्ने ओह्रालो उकालो गर्दाखेरि चाहिँ खुब रिसाइन्थ्यो, अहिले त हाइकिङ, अहिले त हाइकिङ साथी हो। जाउँ रूपा, जाउँ जाउँ ओह्रालोतिर, झरौँ बेसीतिर।
जाउँ जाउँ झराउँदा।
यस्तै छ होइन, हामीहरू झर्दैछौँ। ओह्रालो झर्ने क्रममा थोर बहुत खुट्टाहरू पनि दुखिरहेछ। रूपा पनि उता पुग्दैछिन अघि अघि।
अघि अघि तोपैको गोला, पछि पछि मसिनगन भरार, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
माया नदेऊ म हिँडी जानेलाई।
त्यस्तै हामीले इन्जोय गर्दै जाँदैछौँ। अनि हाम्रो साथी एकदम सनायालाई धेरै मिस गरिरहेको छौँ, किनभने त्योसँग हामी यही बाटो हाइकिङ गएको थियौँ आजभन्दा 11 मन्थ अगो मेबी होइन। त्यो पनि युट्युबमा भ्लग छ, गएर हेर्न सक्नुहुन्छ है त। ओके ओके।
ओके ओके,
रूपाले आज क्याप ल्याउन बिर्सेछ, उसको लागि टोपी लिदिउँ।
बाई बाई। तपाईँ त्यो लगाउनु त भयो।
रूपाको लागि टोपी है, उसले घरमा बिर्सेछ अनि यहाँ देखाएको भो पो भन्छ त यार। अहिले यहाँ बसेर चटपटे खाँदैछौँ साथीहरू। अनि चटपटे लगभग खाइसक्यौँ, अब हिँड्ने तागतै आएन के। अनि एनर्जी ड्रिङ्कको रूपमा चाहिँ स्प्राइट होइन त। अब अझै हामी तलतिरै झर्नु बाँकी छ, तलतिर झरेर हामी I hope.
स्प्राइटको कम्पनीबाट रोजीलाई भोलि अब बोनस आउँछ।
ए ल ल, बोनस दिनुहोस् है मलाई ल। साथीहरू हामी यो खोलामा आइसकेको छौँ अनि यहाँ फोटो भिडियो पनि लिइसक्यौँ। अनि यो चाहिँ हाम्रो वाटरमेलन। अनि वाटरमेलनलाई कहाँ राख्छु भने यहाँ यसरी राख्छु। अनि ए बगाउँदो पो रहेछ त यार, बग्छ त रूपा वाटरमेलन त। यसलाई यस्तो गर्छु होइन, यस्तो गरेर यहाँ यसलाई टुल्लोले थिचिदिन्छु यसरी, ढुङ्गाले थिचिदिँदा पनि बगाउँछ त यार। ल यो चाहिँ हाम्रो आफै फ्रिज होला, अलिक तातो छ अहिले, अनि अलिक चिसो भएपछि खान्छौँ हामीहरू। ओके, टोपी खोलामा पकाइदियो, के गर्यो है? ल ल, रुपेले त मेरो पानीमा बगाइदियो त साथी टोपी त। बगाउँछ हातले समाउ न, कस्तो रहेछ। ल लु टोपी लाउ। ल म चाहिँ साथीहरू हल्का मेकअप थोपेर आइसकेको छु, रूपा मेकअप थोप्ने प्रोसेसमा हुनुहुन्छ। अब हामी ड्रेस चेन्ज गरेर आउँछौँ है त। थ्याङ गाइस, मैले चाहिँ ड्रेस चेन्ज गरेर पनि आइसकेको छु। अनि मैले चाहिँ टी सर्टदेखि लिएर स्कर्ट पनि चेन्ज गरेँ साथीहरू। अनि हल्का अब हामी यहाँनिर फोटोसुट हुन्छ। रूपाको स्टिल मेकअप सकेको छैन, जे पो हो होइन। वाटरमेलन फोटो उमे हालेर हौ प्लास्टिकमै फोप।
एकछिन पानी छ हौ।
ए ल, हाम्रो ब्याट्री सकिसक्यो साथीहरू, के गर्नु त, 15% छ।
बाई बाई बाई।
ल 1 1 2 3 गो।
लु फुट्यो फुट्यो, प्लास्टिक फुट्यो।
टिरिक टिरिक प्लास्टिक फुटेछ। ल ल हामी खान्छौँ है अब यो वाटरमेलन साथीहरू।
गाइस अब हामी खाँदैछौँ वाटरमेलन। उहाँ हुनुहुन्छ आमा मामा खवाइ त के सुन्दरीको जस्तो छ।
कहना क्या चाहते हो?
अनि के गर्नु त, निकाल्दा नि हुँदैन।
खवाइ त सुन्दरीको जस्तै छ साथीहरू। ल अब म पनि खान्छु, तपाईँहरू चाहिँ यसो भ्यू हेर्दै बस्नु होला, हामी चाहिँ खायौँ है त।
हामीले यहाँबाट पनि हिँडिसक्यौँ गाइस। अब लगभग लगभग मेरो फोनमा चार्ज पनि सकिसकेको छ, त्यसैले हामी थोर बहुत भिडियो चाहिँ खिच्दैनौँ, फोटो खिच्छौँ अनि जान्छौँ। सो हाम्रो दिन आजको यति नै साथीहरू। मेरोमा अति ब्याट्री लो भइसकेको छ अनि अब हामी चाहिँ फर्किनु पनि लागेका छौँ। रुपी आउनुहोस्, के भन्न चाहनुहुन्छ, आजको दिन कस्तो रह्यो? उठ्नु न
आजको दिन एकदम राम्रो, एकदम मेमोरेबल, एकदम सम्झना लायक, एकदम short and sweet hike and trek.
उता।
अनि त्यसपछिबाट हामीले एकदमै रमाइलो गऱ्यौँ, केही क्षणको लागि भए पनि।
एकदम
केही यस
टेन्सन मुक्त भएर बस्यौँ होइन, त्यही नै हो साथीहरू। हजुरहरू पनि यदि हाइकिङ जान चाहनुहुन्छ भने यो के अरे शिवपुरी नेसनल पार्क आउन सक्नुहुन्छ।
शिवपुरी नेसनल पार्क काठमाडौँबाट एकदमै नजिकै
अनि यहाँनिर घुम्नलाई धेरै विभिन्न ठाउँहरू पनि छ, जस्तै झरना, खोला, तपाईँको मन्दिर, जङ्गलदेखि लिएर अन्य अन्य छ।
सब छ गाइस, सब छ।
सो आउनुहोला भन्दै आजको भ्लग यहीँ इन्ड गर्छौँ। I miss you so much Sanaya. Bye everyone.
Love you, see you next vlog.
Subscribe गर्न नबिर्सिनु होला।
Yes.
Subscribe, subscribe guys.